आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी बरहा क्षेत्र नगरपालिकाको यो पवित्र धाममा छौँ, जहाँ यहाँनिर लेखिएको छ नदी गहिरो छ, तीव्र गतिमा बग्ने हुँदा सावधानीपूर्वक स्नान गर्नुहोला भनेको छ, तर यहाँ नजानुहोला भनेर चाहिँ लेखिएको छैन। यो चाहिँ बिल्कुलै गलत हो। गलतलाई हामी गलत नै भन्छौँ। हामी स्थलगत रिपोर्टिङ गरिरहेका हुन्छौँ। दर्शक महानुभावहरू, हामीले सुनेका छौँ यहाँनिर हरेक वर्ष करिब 30-40 जनाभन्दा धेरैले ज्यान गुमाउनु परेको छ। यहाँका मन्दिर व्यवस्थापन समितिले यो कुरालाई विशेष गरेर ध्यान दियोस्, यहाँ कसैको पनि ज्यान नजाओस्, हामी यो भन्न चाहन्छौँ। सबैभन्दा पहिले आज मात्रै यहाँनिर स्नान गर्ने क्रममा अथवा नुहाउने क्रममा मामा भान्जाको मृत्यु भएको खबर अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ। तर एउटा दुःखको कुरा भनौँ, यहाँनिर कुनै पनि सुरक्षा निकायहरू अथवा यहाँका समितिहरू एकजनाले पनि यहाँनिर कुनै पनि सुरक्षाको लागि एउटा पनि सूचना अथवा कुनै पनि त्यस्ता वस्तुहरू राखेको हामीले देखेनौँ। यो चाहिँ गलत हो। यो कार्यलाई तुरुन्त सुधार्नु हुन यहाँका जनप्रतिनिधिज्यूहरू, यहाँका व्यवस्थापन समितिका ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। वास्तवमा भएको के हो, आज प्रत्यक्षदर्शी अङ्कल हुनुहुन्छ, यता आइदिनु होला। म हजुरसँग थोरै उहाँको जिज्ञासा राख्न चाहन्छु, यता
धेरैजना थियो देख्ने यहाँ।
ए हुन्छ, ल दुईपट्टि बस्दिनँ तपाईँलाई, हजुर पनि जानुहुन्छ।
आइदिनुहोस् न हजुर। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म रमेश भट्टराई, सङ्खुवासभा। अहिले म इटरीबाट आएको।
शङ्खसभा। यो घटना हजुरले प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष देखेको यहाँबाट भाइहरू यसो पौडी खेल्नलाई पसे जस्तो देखियो।
हजुर।
हामी यहाँ कपडा फेरिरहेका थियौँ, त्यहाँ खेल्दै गरेको जस्तो देखियो। अर्को भाइ फत्ते फलान्यो, त्यस पछाडि जाँदा जाँदै
अब यो सर एउटा भनिदिनुहोस्, यो सूचना नै अलिकति गलत हो कि जस्तो लाग्यो।
होइन होइन, हामीले
सावधानीपूर्वक मात्रै स्नान गर्नु होला भनेको छ, यहाँदेखि उता त जानै नमिल्ने होला नि।
प्रत्यक्ष भन्दा यो यहाँको प्रशासनको कमजोरी हो।
हजुर हजुर
प्रशासनले के गर्नु पर्यो भने कम्तीमा पनि यहाँ कम्तीमा दुई चारजना प्रहरी वा सुरक्षाकर्मी राखिनुपर्छ। यतिको तीर्थधाम अन्यत्र भएको भए, विदेशतिर भएको भए लाखौँ मान्छे यहाँ आउँथे, यहाँ सुरक्षाको राम्रो प्रबन्ध हुन्थ्यो। यो ठाउँलाई अलिकति व्यवस्थित गर्न पनि नसकेको जस्तो लाग्यो।
हजुर
सँगसँगै यहाँ अलिकति सावधानी गराउन नसकेको त्यो भाइहरू इनकेस यहीँनिर गोताखोरहरू भएको भए बस्थ्यो, सजिलै बस्थ्यो, त्यो भाइहरू बस्थ्यो।
बस्थ्यो।
ठ्याक्कै बिहानको घटनाको विषयमा चाहिँ भनिदिनु न अलिकति।
यो घटना चाहिँ बिहान घटनाको विषयमा भनिदिनुहोस् न, कति बजेतिर भएको थियो?
लगभग 9 बजेको पेरिफेरी हुनुपर्छ, ठ्याक्कै घडी त हेरिएन, हामीलाई लाग्छ 9 बजे नै हो त्यो भाइहरू बगेको।
हजुर। कहाँदेखि कहाँसम्म देख्नुभयो तपाईँले, ठ्याक्कै बताइदिनुहोस् न।
हामीले देखेको भनेको यहाँबाट यो सावधानी लेखेकोदेखि उँधो पौडी खेल्यो, ती नजिक नजिकै ल्यायो।
हजुर हजुर।
त्यहाँबाट एउटा बाँस दिँदाखेरि उनीहरूले समात्न त खोज्यो तर सम्भव भएन।
ए
भान्जाले होला सम्भवतः सानो बच्चाले ठुलोलाई समाते जस्तो देखियो।
हजुर,
त्यो तलको बहावसम्म चाहिँ देखियो उनीहरूको टाउको, त्यहाँदेखि लुकाएपछि देख्दै देखिएन, त्यसपछि देखिएन।
त्यसपछि देखिएन। अब के भन्न चाहनुहुन्छ, यहाँको चाहिँ समिति होला, यहाँनिर यो मन्दिरको समितिहरू होला, विभिन्न व्यवस्थापन गर्ने समितिहरू होला, उहाँहरूले अलिकति यो कुरालाई ध्यान दिनुपर्छ कि पर्दैन सरकार सँगसँगै,
होइन, मलाई त यस्तो लाग्यो यहाँको समितिको काम गर्ने सिलसिला हेर्दा माथिबाट माइकिङ गरेको छ, यहाँ कुनै सुरक्षाको प्रबन्ध छैन, मात्रै त्यति नै जस्तो देखिन्छ।
कि भेटी मात्रै सङ्कलन गर्ने हो?
यसको मनसाय चाहिँ भेटी सङ्कलन गर्ने, माथि रसिद काट्ने, यहाँ पठाइदिने, यहाँको सुरक्षाको चाहिँ व्यवस्था गर्ने। त्यसो हुँदाखेरि यसले चाहिँ प्रभावकारी भूमिका खेलेको हो भन्ने चटक्कै लाग्दै लाग्दैन। इभन हाम्रो बच्चा भए हामी के सोच्थ्यौँ होला, उहाँहरूको बच्चा भए उहाँहरू के सोच्नुहुन्थ्यो होला, उहाँहरूको बाउ भए उहाँहरूको बाउ भए उहाँहरू के सोच्नुहुन्थ्यो होला, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
दुईजनाको त ज्यान गयो नि त।
त्यसैले
अब के भन्न चाहनुहुन्छ, विशेष गरेर यहाँको स्थानीय सरकार भनेको नगरपालिका हो, यहाँको नगर प्रमुखलाई, यहाँको वडालाई तपाईँको तौरबाट के भन्न चाहनुहुन्छ, यहाँ के के गर्न चाहिँ जरुरी छ आइन्दादेखि यस्तो घटना नहुनको लागि?
यहाँ सुरक्षाको प्रबन्ध मिलाउन आवश्यक छ, अलिकति व्यवस्थित गर्नु आवश्यक छ। यहाँ लगभग बिहान 7 बजेदेखि 3 बजेको पेरिफेरी मान्छेको अलिक फ्लो हुँदो रहेछ। त्यो फ्लोको भएको समयमा चाहिँ सुरक्षाकर्मीहरू बसिदिनुपर्छ। नगरले यसको लागि राम्रो प्रबन्ध गर्नुपर्छ।
नगर प्रहरीहरू पनि होलान्,
नगर प्रहरी पनि होला, होइन, देखिन्छ, हामी नगर प्रहरीहरू पनि देखिरहेका छौँ, काहीँ काहीँ त देखेको देखिन्छ, हिँडेको देखिन्छ। त्यसो भएको हुनाले नगर प्रहरीहरूलाई व्यवस्था गरेर हुन्छ कि वा प्रहरीसँग कोअर्डिनेसन गरेर हुन्छ कि यहाँका जनता अर्थात् यो सेवा क्षेत्रभित्र आउने, यहाँ जुन किसिमको तीर्थधाममा आउने हुनुहुन्छ उहाँहरूलाई सुरक्षाको प्रत्याभूति गराइदिनु नितान्त आवश्यक छ।
र यो बोर्ड त एउटा मात्रै देखियो, यहाँ माथि पनि बोर्ड कतै पनि देखिएन यहाँ माथितिर।
छैन, सुरक्षाको त कुनै प्रत्याभूति नै छैन।
यो होइन सुरक्षा होइन, अलिकति यहाँको समितिले पनि लेख्न त सक्थ्यो होला नि त, बोर्डहरू टाँस्न सक्थ्यो होला होइन?
यहाँ राज्यले गरे त्यही त, सुरक्षा हुने दृष्टिकोणले कुनै पनि कुरालाई यहाँ होर्डिङ बोर्डहरूमा लेखेको वा कुनै बोर्डहरू लेखेर व्यवस्थित गरेको काहीँ पनि देखिँदैन।
हजुर।
यसले चाहिँ त्यति राम्रो प्रभाव छोड्दैन।
अनि त्यो उहाँहरू डुब्नुभयो, त्यसपछि कति समयपछि चाहिँ प्रहरी आइपुग्यो?
यहाँ व्यवस्था गरे जस्तो देखिन्छ। लगभग 20 मिनटको हाराहारी पछाडि प्रहरी दुईजना भाइ आइपुग्नुभयो।
हजुर
दुईजना भाइ आइपुग्दा एकजना भाइ त मलाई निरीह नै लाग्यो होइन, उहाँलाई त्यसको बारेमा ज्ञान छैन, त्यसको बारेमा उहाँ केही पनि भन्न सक्नुहुन्न, उहाँहरूकै लापरवाहीले गर्दा जानुभएको भन्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसरी गैर जिम्मेवार तरिकाले उहाँहरू पन्छिनुहुन्छ।
हजुर
मलाई पीडा पनि लाग्यो एक किसिमले हेर्दा चाहिँ, उहाँहरू सँग जे क्षमता थियो त्यो मात्रै व्यक्त गर्नुभएको उहाँ।
हजुर।
त्यसैले उहाँहरूलाई पनि केही कुरा सिकाइएको छैन, के गर्नुपर्छ, कसो गर्नुपर्छ, के गर्ने भन्ने बारेमा राम्रो सिकाएको जस्तो लागेन,
अहिलेसम्म ती दुईजना मामा भान्जा बेपत्ताहरू अहिलेसम्म भेटिएको जानकारी छ कि छैन?
भेटिएको छैन। अहिले हामी यहाँ तल पनि गयौँ, गोताखोर साथीहरू पनि हेर्नुभयो, त्यहाँ प्रहरी के अरे आर्मीको हुनुहुँदो रहेछ एकजना, उहाँ चाहिँ उहाँले निकै राम्रो कुरा गर्नुभयो।
हजुर हजुर हजुर
तर अब मरिसके पछाडि राम्रो कुरा गर्नुको पनि खासै अर्थ हुँदैन।
हजुर
उहाँले मरेका प्रति अनुभूति के अरे सहानुभूति व्यक्त गर्नुभयो, तर यसको सुरक्षाको बारेमा चाहिँ बोल्नु भएन, त्यो चाहिँ कमजोरी छ।
हजुर। उहाँहरूको मृतकहरूको अथवा मृतक त नभनौँ होइन, के भइरहेछ अहिले, कतै निस्केर बस्नु भएको छ कि?
मृतकै हुनुभयो होला भन्ने लाग्छ हामीलाई।
अब उहाँहरूको नाम चाहिँ थाहा छ कि छैन त?
नाम चाहिँ थाहा भएन, उहाँहरू खोटाङको हुनु अरे भन्ने कुरा सुन्नमा आयो।
हजुर
यता इटरीमा कहाँनिर बस्नुहुन्छ, बालग्राम बस्ने भन्ने खालको कुरा पनि आयो।
हजुर हजुर।
उहाँहरूको आफन्तहरूसँग अहिले म त्यहाँ पुगेँ, तर अब सबै कुरा सोध्ने कुरा भएन, उहाँहरू पीडामा हुनुहुन्छ।
ए उहाँहरूको आफन्त पनि त्यतै हुनुहुन्छ?
त्यहाँ हुनुहुन्थ्यो, अहिले जाइसक्नुभयो होला।
ए
उहाँको सम्बन्धित मान्छे हुँदो रहेछ। अब हामी भेट्दैनौँ होला, हामी जान्छौँ, यो साइड साइड खोज्दै जान्छौँ भनेर उहाँहरू बिदा भइसक्नुभयो।
पक्कै पनि तपाईँको सल्लाह सुझाव र जानकारीको लागि धन्यवाद।
अब हेरौँ, राज्य सरकारले हाम्रा कुरा त सुन्दैन जस्तो लाग्छ होइन, तैपनि तपाईँहरूले यो हामीलाई आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
हजुर। भनेको एउटा यस्तो पवित्र धार्मिक स्थल हो जहाँ चाहिँ उहाँ दाइले भनिसक्नु भएको छ यहाँ सुरक्षा निकाय हुनुपर्थ्यो या नोटिसहरू हुनुपर्थ्यो, तर त्यो केही पनि हामी देख्दैनौँ। त्यो कारणले गर्दाखेरि यहाँको सम्बन्धित निकाय स्थानीय सरकारको ध्यान जाओस् र तपाईँहरू कति टाढा टाढाबाट आउनुभएको हुन्छ, यसरी कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस्, हामी यही अनुरोध गर्न चाहन्छौँ। तपाईँ कहाँबाट आउनुभएको?
हामी पनि यो संसार होइन, इटहरीबाट। हामी इटहरीबाट अहिले बिहानै आएको।
इटरीबाट। यहाँ सूचना लेखिएको छ, यहाँदेखि उता चाहिँ नजानु होला।
तपाईँले पनि देख्नुभयो आमा?
तपाईँले देख्नुभयो कि भएन आज?
देखेको यहीँबाट यहीँ खेल्दै थिए केटाकेटी, अरू धेरैजना थिए होइन।
हजुर हजुर।
त्यो खेल्दा खेल्दै दुईजना केटा त अलिक उता उता गए, उता उता जाँदा जाँदै जाँदा जाँदै यता निक्लिन्छ होला भनेको त उता उतै उता उतै गयो।
कसैले बचाउन खोजेन आमा?
हेर्दा हेर्दै
हेर्दा हेर्दै
होइन, बचाउन खोजेको
केही नै भएन।
पर आइसकेको थियो भने चाहिँ बचाउन सक्ने हो।
अब मामाले चाहिँ भान्जा तान्नु भएको अरे, भरिसक्दो भान्जा तान्न सक्छु भनेर
एकजना दाइले चाहिँ
हजुर।
भरे अनि सँगै जानुभयो।
कोसिस गर्नुभयो, बाँस दिनुभयो, तर थोरै पुगेन क्या, गर्दा गर्दै डुबाएर लग्यो।
ए त्यतिकै त्यतिकै गयो, बचाउन सकेन।
त्यतिकै जानुभयो।
त्यतिकै हेर्दै हेर्दै गएको के हेर्दै हेर्दा हेर्दै डुब्ने बनाइ भयो नि।
हामीले चाहिँ माथि थियौँ, हेर्दा हेर्दै टाउका चाहिँ तल तलसम्म चाहिँ टाउका देख्यौँ, जिउै चाहिँ हामीले देख्न सकेनौँ।
हजुर। ए ए
जिउ चाहिँ देखेनौँ।
गोताखोरहरू भएदेखि चाहिँ बाँच्ने रहेछ।
होइन।
1 2 3 गो ल।
दर्शक महानुभावहरू, यतिखेर हामी यो स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र जुन ठाउँमा घटना भएको थियो त्यही ठाउँमा छौँ। यही ठाउँदेखि डुबेर चाहिँ मामा भान्जा पसेको भनेर चाहिँ यहाँको प्रत्यक्षदर्शीले भन्नुभएको छ। यता देखाइदिनु होला, यो एकदमै गहिरो छ, यो हेर्दाखेरि डरलाग्दो छ। अहिले खोला पनि एकदमै ठुलो बढेको छ र अँध्यारो छ। हामीले यहाँका प्रत्यक्षदर्शीहरूसँग कुराकानी गरेका छौँ, यो रिपोर्ट हेर्नुहोस्। हजुर,
ए बिहानैदेखि तपाईँ यहीँ हुनुहुन्छ होइन?
म यहीँ छु, एकदम यहीँ छु। उतै ठ्याक्कै त्यही ढुङ्गाबाट,
यो ढुङ्गाबाट चाहिँ है।
यही ढुङ्गादेखि हो?
यही ढुङ्गा, त्यही ढुङ्गाबाट खुत्रुक उँधो झरेको। यो पानीको फ्लोले लग्यो, त्यो लाँदा लाँदै हुनुभयो।
यो ढुङ्गादेखि उँधो स्वाट्टै लग्यो।
लगिहाल्यो।
यहाँ निकै गहिरो छ कि के हो नि यो ढुङ्गा छेउमा,
गहिरो छ, गहिरो छ।
ए
अनि फेरि यो पानीको फ्लोले चाहिँ उता तान्छ।
त्यही भएरै।
ए
यहाँ त अब जति हेर्ने भयो उनीहरू त हेर्नुमा बाहेक केही गर्न सकेन।
हामीसँग त केही, हामीले लाग्यो उहाँसम्म जाँदा चाहिँ उनीहरू एकदम पौडी खेलेको जस्तो लाग्यो होइन,
हजुर
हजुर
ऊ त्यहाँसम्म जाँदा चाहिँ।
हजुर
हजुर।
अब त्यहाँदेखि पनि उनीहरू उता उता गएपछि चाहिँ आँटेपछि यो लामो बाँस दियौँ, लामो बाँस दिँदा पनि सम्भवै भएन।
हजुर
उहाँ एकजना साथीले दिनुभयो।
ए
बाँसलाई चाहिँ उनीहरूले पक्रिन सकेन
यहाँदेखि तपाईँ जति नै यति नै हो, तपाईँ जतिकोमा बाँस पुगेको भए सम्भव थियो।
यति नै है। अलिकति कोही जान्ने मान्छे भए त बचाउन सक्छौँ।
अलिकति ज्ञाता भएदेखि इभन मलाई नै लाग्छ, म पनि अलिअलि पौडी खेल्न चाहिँ जान्दछु, म यहाँनिर भएको भए तिनीहरू बाँच्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
म बाँस अलिक यतिमा जान सक्थेँ भन्ने लाग्छ मलाई कि।
ए अँ
अब सक्न सकिन्थ्यो सकिँदैन त्यो आफ्नो ठाउँमा छ, तर मलाई त्यस्तो हिम्मत आएको थियो क्या त्यति चाहिँ।
ट्राई गरिन्थ्यो।
अब लगी त हो ट्राई त अब ऊ माथि त्यहाँनिर थिएँ, पहिला यहाँ खेल्दा खेल्दै त त्यो खेलेकै हो भन्ने लाग्यो, यसो त पौडिँदै थियो साथी पनि होइन।
ए तपाईँले अनि ट्राई गर्नु भएन? ए
उनीहरूले बचाउ पनि भनेन।
बचाउ त उनीहरू बोल्नै सकेन नि।
न त्यो
ए
त्यो साथी चाहिँ पौडी खेल्न जाने थियो अरे मामा चाहिँ।
भाइहरू चाहिँ कति उमेरको थियो लगभग अन्दाजी?
त्यो सानो भाइ चाहिँ भर्खर एसएलसी दिएको अरे होइन, सानो चाहिँ
हजुर।
15-16 वर्ष भनौँ न।
15-16कै राउन्ड हुनुपर्छ, 14देखि 16को बिचको हुनुपर्छ। अनि अर्को चाहिँ मामा चाहिँ पौडी बाजे अरे, अब त्यसो भन्छ
त्यही भएर मामाको आँटले भान्जा खेलो।
खेलो, ऊ चाहिँ गयो। अब मामा निकाल्नलाई गयो, मामा पनि गयो। त्यो भान्जाले चाहिँ यस्तोमा समात्यो क्या, यस्तोमा समातेपछि त पौडी खेल्न साह्रै गाह्रो हुन्छ क्या।
ए ए हात चाल्नु पाएन।
यो हात चाहिँ चल्न पाएन नि त उसको, जति नै बहादुरी भए पनि केही हुँदै हुँदैन नि।
आत्तिएर चाहिँ समात्यो होला।
फेरि त्यो आत्तिएको मान्छेले समातेपछि मरिगए छोड्दैन, त्यो त हामीलाई पनि अनुभव छ होइन। पौडी खेल्दाको अनुभव त थाहा छ नि, चोटि चोटि पानी खाइएको छ होइन। अनि कस्तो हुन्छ, के गर्छ नदीले, नदीमा बल गऱ्यो भने त जाँदै जान्छ।
अब अलि यता सजिलो ठाउँमा आउन, यहाँ अलि साह्रै अप्ठ्यारो भयो कि यहाँनिर हजुरले थोरै बोलिदिनु पर्ने भयो। यो यहाँनिर
यो त्यहाँ लगाइदिनु।
यहीँ लगाउँ, क्लिप छैन भयो।
ल।
छेउछेउमै
अब त यहाँनिर सुत मात्रै टाँसिएको छ होइन। अब जे हुनु नहुनु घटना, अप्रिय घटना भइसक्यो, अब चाहिँ सचेत हुनुपर्छ कि पर्दैन यहाँको प्रशासन, यहाँको स्थानीय सरकार र यहाँको जुन समिति हुन्छ नि, यो के भन्छ, यो मन्दिरको संरक्षण व्यवस्थापन समितिहरू होला, उहाँहरूलाई के भन्नुहुन्छ, कस्तो खालको सल्लाह सुझाव?
भइसक्यो। व्यवस्थापन समिति होइन, आज प्रहरीदेखि लिएर सेनाहरूको सबैभन्दा ठुलो मान्छे पनि आयो, सिडिओ पनि आयो भन्ने सुन्यो। देख्न चाहिँ चिनेर चाहिँ देखिएन, अघि त्यहाँ जाँदाखेरि त्यस्तो खालको कुरा आयो।
हजुर हजुर
उहाँहरूले पनि अलिकति चासो चाहिँ दिएको हो कि भन्ने लाग्यो।
हजुर।
अब यो आजै मात्रै दिने चासो हो या भोलि पनि यसरी नै सुरक्षा दिने दृष्टिकोणले?
यहाँ त वर्षमा त धेरैजनाको यहाँ त मृत्यु हुन्छ भन्ने खबर छ नि त।
त्यही त, अरू बेला यस्तो 10-11 चोटि भइसक्यो यस्तो घटना, आजसम्म उहाँहरू आउनु भएको थिएन भन्ने कुरा पनि प्रहरीकै मुखबाट सुन्न पाइयो।
हजुर हजुर
त्यसो हुँदा अलिकति चासो दिएर यसलाई व्यवस्थित गरिदिनु भयो भने चाहिँ धेरैको ज्यान जोगिन्छ नहोला।
हजुर। अब यहाँ तारबार त सम्भव नहोला होइन, तर सुरक्षाकर्मीहरू त खटाउन सकियो नि त।
हजुर सकिन्छ, त्यति चाहिँ सक्ने नै हो। यो मन्दिर व्यवस्थापन समितिले पनि यसो सुरक्षाकर्मी राख्न चाहिँ सक्नुपर्ने नै हो जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सदस्य यहाँनिर विभिन्न होला उहाँहरूको?
भेटी मात्रै उठाएर चाहिँ केही काम छैन, उहाँहरूले पुण्य कमाउनुहुन्न, उहाँहरूले पाप कमाउनुहुन्छ।
हजुर हजुर।
त्यो भेटी कमाएको पैसाले यहाँ सुरक्षा र ज्यानको सुरक्षा दिनुभयो भने उहाँहरूले त्यो भेटीभन्दा लाखौँ यहाँबाट पुण्य कमाउनुहुन्छ भन्ने लाग्छ मलाई।
अझै धेरै पुण्य कमिन्छ। अब कतिपयलाई थाहा नहुन पनि सक्छ नि, तलै गएर त डुब्नु पर्दैन होला, जस्तो यो स्नान गर्न अथवा नुहाउन त पानीले हल्का नुहाउँदा पनि हुन्छ होला नि त।
त्यो धेरैलाई थाहा हुँदैन
के छ यो विधि पनि बताइदिनुहोस् न थोरै, तपाईँलाई त थाहा होला।
होइन। यो अब ठुलो सङ्गममा नुहाउने भन्ने एउटा मान्यता छ।
हजुर।
मान्यता हुँदाहुँदै
पौडी खेल्न नजान्नेको लागि।
पनि मान्छेको फ्लो धेर हुन्छ।
हजुर
धेर हुँदाखेरि यो पानी बिस्तारो बगेको देखिन्छ, यसको घनत्व ज्यादै बढी छ, यसमा एक खालको करेन्ट छ, त्यो करेन्टले तानेर लगिहाल्छ, त्यो चाहिँ थाहा हुँदैन।
हजुर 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 हजुर
बाहिरबाट हेर्दा जस्तो देखिन्छ, भित्र यो निकै पावरफुल छ।
हजुर।
त्यस कारणले गर्दा यो मान्छेले चान्चुने सोध्छ, हेर्दा सम्म जस्तो देख्छ, तर यसको बहाव चाहिँ ज्यादै तीव्र छ।
ए ए ए हजुर हजुर हजुर
त्यस कारणले गर्दा मान्छेले त्यो बाहिरबाट आउने मान्छेले ए यस्तो त तरिहाल्छु, यो त सकिहाल्छु भन्ने कल्पना गर्छ, तर कल्पनाभन्दा धेरै दूरको समस्या हो
हजुर।
यो त 7वटा नदीहरूको सङ्गम हो नि त।
यो चाहिँ, सङ्गम हो होइन त।
अब घटना त भइसक्यो, अब आउने जति पनि हुनुहुन्छ पछाडि आउने भक्तजनहरू भनौँ अथवा तीर्थयात्रीहरू भनौँ, उहाँहरूलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? र यो डेन्जर जोनमा छौँ अहिले हामी होइन, पानी परिरहेको रहेछ, कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ अब आउँदाखेरि, के कसरी आउँदा हुन्छ, कहाँसम्म आउँदा हुन्छ, जानकारी गराउनुहोस् न।
हजुर हजुर हो, एकदम डेन्जर जोन। मलाई चाहिँ लाग्छ मन्दिर व्यवस्थापन समितिले माथिबाट नै एक खालको सूचना जारी गरेर पठाउने कुरामा पनि तपाईँहरू यो क्षेत्र चाहिँ डेन्जर छ, यस्तो यस्तो घटना घटेको छ भनेर ती सम्झाइ बुझाइ गर्ने एक खालको व्यवस्था र यो ठाउँमा चौकी राखेर यहाँभन्दा यता जानुभयो भने यो पानीले तान्छ, तपाईँहरू सुरक्षित गरी आफ्नो काम गर्नुहोला भन्यो भने त्यसबाट चाहिँ उहाँहरूको ज्यान जोगिन सक्छ।
हजुर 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 हजुर।
नत्र भने नयाँ आउने मान्छेलाई मैले अघि नै भने हेर्दा थोरै पानी यतिकोमा सकिहालिन्छ।
होइन, अन्य हाम्रो भिडियो हेर्ने आम दर्शकहरूलाई चाहिँ कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ अब यहाँ पक्कै आउनुहुन्छ, यदि आउनुहुन्छ भने?
उहाँहरू आउनुहुन्छ, पक्कै आउनुहुन्छ। यहाँ पानीको फ्लो धेर छ, यसलाई उहाँहरूले राम्ररी मध्यनजर गर्नुपर्छ।
हजुर
यहाँ एउटा सामान्य बार लगाइएको छ, त्यो भित्र मात्रै उहाँहरू खेलिदिनुपर्छ, त्यसलाई समातेर मात्रै उहाँहरूले आफ्नो गतिविधिहरू अगाडि बढाउनुपर्छ।
हजुर हजुर हजुर
यो ज्यादै ठुलो 7वटा नदीको सङ्गम भएको हुनाले पानीको फ्लो धेर छ, त्यस कारणले यसलाई चान्चुने र सहज नसम्झिदिनु होला र उहाँहरूले पनि आफ्नो गन्तव्यमा सुरक्षित तरिकाले जान त्यसले सहयोगै गर्छ भन्ने मलाई लाग्छ।
हजुर।
पक्कै पनि यहाँको मिठो सल्लाह सुझावको लागि धन्यवाद छ।
धन्यवाद छ यहाँहरूले मलाई जुन विचार राख्ने अवसर दिनुभयो।
हजुरको शुभ नाम पनि भनिदिनु न।
म रमेश भट्टराई, सङ्खुवासभा त्रिवेणी मावि बाह्र विषयको शिक्षक पनि हो।
हजुर। ए शिक्षक पनि हुनुहुन्छ।
म त्यहाँ त्रिवेणी पब्लिक कलेजमा पनि पढाउँछु, त्यहाँको माविमा पनि पढाउँछु।
हजुर। यहाँ आज चाहिँ पूजा गर्न आउनु।
आज चाहिँ पूजा गर्ने एउटा संजोग मिलेको हुनाले बुवा आमाले पनि यहाँ पूजा गर्ने, त्रिपिण्डी श्राद्ध गर्ने भन्नुभएको थियो।
हजुर हजुर
त्यही सिलसिलामा आयौँ।
हजुर।
बिहान नुहायौँ, नुहाउँदाखेरि हामीले डोरी समाति हेऱ्यौँ, आँखाकै अगाडि, आँखाकै अगाडि।
तर आँखाकै अगाडि यस्तो घटना भयो।
योभन्दा दुःखद र योभन्दा पीडादायक त जिन्दगीमा देख्नु नपरोस् भन्ने लाग्छ। त्यति पीडादायक छ, त्यति पीडादायक।
पक्कै पनि है।
हेर्दा हेर्दै हेर्दा हेर्दै आँखाबाट अस्ताउनु भनेको यो चान्चुने कुरा होइन, यो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो, त्यो कल्पनै गर्न सकिँदैन।
हजुर हजुर।
त्यस्तो अप्रिय घटना घट्यो। यसको लागि त्यो घर परिवारप्रति हार्दिक धैर्य, शोकलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस् र मृत आत्माप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। दर्शक महानुभावहरू, उहाँ सरले भनिसक्नु भएको छ, यहाँनिर सूचनाको यो सूचना नै गलत छ। यहाँ देखाइदिनु होला, म यो सूचना मैले अघि पनि पढेको छु। यो सूचना बिल्कुलै गलत लेखिएको छ। किन कुन मानेमा गलत भनिन्छ भने नदी गहिरो छ, तीव्र गतिमा बग्ने हुँदा सावधानीपूर्वक स्नान गर्नुहोला मात्रै लेखिएको छ। कम्तीमा पनि यो क्षेत्रमा यस्तो 7वटा नदीहरूको सङ्गममा यति डेन्जर जोनमा उहाँहरूले सूचना लेख्नुको सट्टा यहाँबाट उता चाहिँ नजानु होला, यो एकदमै खतरनाक छ, यो चाहिँ रेस्ट्रिक्टेड एरिया हो भनेर उहाँहरूले तोक्न सक्नु पर्थ्यो। तर यति मात्रै लेखिएको छ। यहाँको व्यवस्थापन समितिका अध्यक्ष सदस्य को को हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो अनुरोध छ, कृपया यो बोर्डलाई हटाएर अर्को नयाँ बोर्ड लेखिदिनु होला, ताकि यहाँदेखि उता कोही पनि नजाउन्, चाहे पौडी खेल्न जान्ने होस् चाहे नजान्ने होस्। र तपाईँहरूले स्थानीय सरकारले पनि यसको चाहिँ विशेष गरेर ध्यान दिनुहोला। हामी अन्य दाजुभाइ दिदीबहिनीहरूको पनि विचारहरू राख्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। दर्शक महानुभावहरू, आज हामी बराह क्षेत्रमा छौँ जहाँ दुःखद आज घटना भएको छ। विशेष गरेर जेनिसको आफन्त हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यो दुःखद घटना त घटिसक्यो होइन, अहिले प्रहरीले पनि खोजिरहेको छ, विभिन्न ठाउँमा अहिले रिसर्च गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ विशेष गरेर यहाँ बराह क्षेत्रमा या त क्षेत्र विकास मन्दिरको समितिहरू होला होइन, उहाँहरूले सूचनाहरू त राख्नुपर्ने होला, के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ मेरो नाम चाहिँ विपिन दाहाल, म त्यो बगाउने अथवा जेनिस आचार्यको चाहिँ दाजु पर्छु।
हजुर हजुर
उहाँ हाम्रो मामाको छोरो पर्नुहुन्छ अनि उहाँकै मामा जेठो माइलो मामा हुनुहुन्छ र उहाँ चाहिँ अहिले जो बगाउने चाहिँ।
हजुर
अनि त्यसमा म के भन्न चाहन्छु भने बिहान 5 जना आउनुभएको रहेछ, अनि त्यो घटना भएछ। मलाई पनि पछि मामाले फोन गर्नुभयो, त्यो चाहिँ निषेधित बोर्ड भनेर चाहिँ त्यहाँ राखेको छ।
हजुर हजुर
त्यसमा चाहिँ एरियाहरू केही ब्यान गरेको छैन। अनि यहाँको समिति चाहिँ मैले अलिकति असंवेदनशील जस्तो मैले प्राप्त गरेँ, किनभने त्यहाँ नजानको निम्ति केही उहाँहरूले संयन्त्र रेड जोन हजुर सिडिओहरू पनि आउनुभयो अनि यहाँको प्रहरी पनि आउनुभयो, उहाँहरूले पनि त्यसै भन्नुभयो रेड जोन घोषणा गरेर यो चाहिँ ठ्याक्कै एरिया ब्यान गरेर गर्ने भन्नुभयो।
हजुर। त्यसलाई रेड जोन नै घोषणा गर्दा पनि त हुन्छ होला नि त, त्यहाँनिर जानै नदिनु त। हजुर
अनि यो घटना त पहिले पनि भएको रहेछ, यस्ता घटनाहरू उहाँहरूले भन्नुभयो। अनि त्यो भएको हुनाले यहाँ चाहिँ यो बढी पर्यटन आउने ठाउँको अहिले म आफन्त भएर बोलिरहेको छु। अहिले म अरूको पनि आफन्तै मानव प्राणी भएपछि सबैको घटना त भएपछि मलाई पनि के लाग्छ भने कोही को यस्तो डेथ नहोस् भन्न चाहन्छु।
हजुर।
म चाहिँ परिगएँ, आफ्नो आफन्त पनि शोकमा छ। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने यहाँ चाहिँ बढी संवेदनशील भएर यस्तो पर्यटकीय एरियामा चाहिँ बढी मान्छे अलिकति उत्साहित हुने अनि असंवेदनशील हुने बालबच्चाहरू हुने भएको हुनाले यो क्षेत्रलाई चाहिँ
विशेष गरेर यहाँको स्थानीय सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो
स्थानीय सरकारले गर्नुपर्ने हो नि त यहाँ त।
स्थानीय सरकारले यो एरियालाई बढी संवेदनशील एरिया घोषणा गरेर यहाँ आउने तीर्थयात्रीहरू जुन छन्, तीर्थयात्रीहरू जस्ता खालका चेतना भएका पनि हुन्छन्, उहाँ स्विमिङ गर्न नजान्ने पनि हुन्छन्, जस्ता खालका हुन्छन्, ती उहाँहरूलाई चाहिँ सुरक्षित हुने खालको वातावरण यस स्थानीय सरकार अनि यो हाम्रो यो समिति, यो बारा क्षेत्रको यो एरियाको समिति, सम्पूर्ण समितिलाई चाहिँ यो मेरो घटना त भइगयो, अब आउने दिन घटना चाहिँ यस्तो चाहिँ कहिले पनि नहोस् भन्न चाहन्छु।
हजुर हजुर
यो हुन नदिनको लागि चाहिँ टक्क व्यवस्थित एरिया उहाँले तोक्नु पर्यो, त्यो एरियामा जान दिनु भएन।
अरू आय स्रोत पनि उहाँहरूको पर्यटनबाट आउँछ, यसलाई आय स्रोतको रूपमा मात्र नलिएर
तर त्यहाँ नोटिस त एक ठाउँ मात्रै देख्यौँ नि त हामीले, धेरै ठाउँ टाँस्दा चाहिँ के बिग्रिन्थ्यो, 8-10 ठाउँ टाँस्दै
धेरै थोर धेरै ठाउँ टाँस्ने पनि हो, त्यहाँ चाहिँ त्यो सिलै गर्ने हो सर। मेरो चाहिँ गर्दा चाहिँ त्यो एरियामा चाहिँ अब नोटिस बोर्ड पनि नेपालीहरूले चाहिँ मजाले हेर्दैन त्यहाँ, अनि त्यहाँ जाउन त भनेर हेर्छन्।
हजुर,
अनि त्यो भएको हुनाले सिलै गरेर अलि एरिया पनि ठुलो बनाएर चाहिँ त्यसरी व्यवस्थित तरिकाले गर्दाखेरि चाहिँ यस्ता घटना आगामी दिनमा घट्दैनन् भन्ने चाहिँ म
त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ मलाई।
पक्कै पनि दर्शक महानुभावहरू, हामीले निरन्तर भन्ने गरेका छौँ, जहाँ पनि जुनसुकै धाममा होस् चाहे जुनसुकै ठाउँमा तपाईँ मनोरञ्जनको लागि जानुहुन्छ या एबिसिडी कुनै काममा जानुहुन्छ भने त्यहाँ लेखिएको सूचनाहरू अनिवार्य पढ्नुहोला र त्यहाँ कति संवेदनशील छ ती कुराहरूलाई ख्याल गर्नुहोला। आजको जस्तो घटना दोस्रो पटक नघटोस्, हामी यही भन्न चाहन्छौँ।